ハロー皆さん、こんにちは。ディルと申します。皆さん、お元気ですか？はい、私も元気です。नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। तपाईहरुको पढाइ कस्तो भइराखेको छ? जहाँसम्म लाग्छ एकदमै राम्रोसँग पढिराख्नु भएको छ होला। आज हामी पढ्नेछौँ 34 लेसन। जहाँसम्म लाग्छ जतिजनाले 34 लेसनसम्म आउनु भएको छ, 34 लेसनसम्म आएका जतिजना हुनुहुन्छ सबैजनाले राम्रोसँग पढ्नुहोला। 動画は34レッスンの勉強が始めますので、皆さんちゃんと勉強してください。今日は少し34レッスンの文法はあんまり難しくないので、皆さん心配しないでください。それはあんまり使えることもあるんですけれども、少し勉強したら覚えたら、話すときとか使うときは優しくなりますので、皆さん今日の勉強はそれを言った通りにとか、先生の通りに、そういう通りのフォームを勉強しますので、皆さんちゃんと勉強してください。सबैजनाले राम्रोसँग पढ्नुहोला। मैले जानेको र मैले बुझेको जति तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। सबै 100मा 100 छ, 100मा 100 छैन भन्ने होइन। मैले पढेको, मैले जानेको र मैले बुझेको जति तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। यदि मनपर्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र साँच्चीकै मनपर्छ भने चाहिँ सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्दै आजको भिडियो ढिला नगरिकन सुरु गर्छु। आउनुस्, ढिला नगरिकन सुरु गरौँ। आजको बेङ्क्यो रहेको छ 34 लेसन। 34 लेसन no बेङ्क्यो ga amari muzukashiku nai no de 心配なことじゃありません。सबैजनाले आजको 34 लेसनमा त्यस्तो गाह्रो छैन। जस्तो तोरिनी भन्ने फर्म रहेको छ। आउनुस् सुरु गरौँ है त। भवको ताफम प्लस तोरिनी भन्नुको अनुसार भन्ने हुन्छ है। जस्तो तपाईले कुनै पनि चिज गरे अनुसार, भए अनुसार, कुनै पनि ठाउँमा जाँदा अथवा कुनै पनि चिजलाई युज गर्दाखेरि भवको ताफम प्लस तोरिनीको युज गरिन्छ। जस्तो वातासी गा इत्ता तोरिनी इत्ते कुदासाई है। जस्तो म गए जसरी नै अथवा अनुसारले जानुहोस्। जस्तो तपाईलाई कसैलाई त्यो रोडलाई एक्सप्लेन गर्दैछ, त्यो एक्सप्लेन गर्दै गर्दाखेरि मैले भने तपाईलाई जस्तो त्यो ठाउँमा जाँदाखेरि वातासी वा कोनो मिची मिताइना इत्ता तोरिनी इत्ते कुदासाई है, त्यसरी चाहिँ युज हुन्छ। जस्तो अब मैले अब जस्तो तपाईको सेन्सेले चाहिँ तपाईलाई सिकाउँदैछ खान्जी, खान्जी वातासी खान्जीका खाइता तोरिनी खाइतारा जिउजुनी नारीमास है। जस्तो त मैले लेखे जसरी लेख्नु भयो भने तपाईँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ भनेर चाहिँ उसले चाहिँ एक्सप्लेन गर्दैछ है। त्यस्तो खालकोमा युज हुँदाखेरि तोरिनी भनेर युज गरिन्छ। भवको ताफम प्लस अथवा नाउन नो तोरिनी। जस्तो सेन नो तोरिनी भनेर भनेको छ। जस्तो सेन्सेई नो तोरिनी खाइते कुदासाई, रामुसान नो तोरिनी खाइते कुदासाई। そういうことでしょ。だから皆さんちゃんと覚えてください。そういう文法もよく使いますから、皆さん覚えてください。はい。तल एक्सप्लेनमा हेरौँ, तल रहेको छ वातासी गा खाइता तोरिनी खाइते कुदासाई भनेर चाहिँ भन्छ। सेन्सेई गा खाइता तोरिनी खाकिमास, सरले लेखेको अनुसारलाई लेख्छु। सेन्सेई गा ओसिएता तोरिनी यारेबा यारानाकेरेबा नारिमासेन भनेर भन्छ। सरले चाहिँ सिकाएको अनुसारले नगरी चाहिँ हुँदैन भनेर भनेको छ। सेन्सेई गा ओसिएता तोरिनी खान्जी हो खाकिमास्ता भनेर चाहिँ खान्जी चाहिँ लेखेको थिएँ भनेर चाहिँ भनेको छ। सो यो कोतो गाडीमा छ।だから皆さんもभवको ताफम प्लस तोरी नो練習もいっぱい作ってください。है, भवको ताफम प्लस तोरिनीको इमी पनि एकदमै राम्रो तरिकाले सिक्नुभयो भने एकदमै सजिलो हुन्छ। कुनै पनि चिजलाई गर्दाखेरि अनुसार गर्दाखेरि भन्दाखेरि चाहिँ छ नाउन नो तोरिनी भवको जसरी नै अनुसार भनेको छ, यो चाहिँ नाउनको युज गर्ने तरिका रहेको छ। जस्तो हेर्नुहोस् है त, सेन नो तोरिनी खामी हो किते कुदासाई, सेनको अनुसारले खामी काट्नुहोस्। यो चाहिँ एकदमै सजिलो लेसन रहेको छ। तपाईँहरूले त्यस्तो टेन्सन लिनुपर्ने कुरा पनि छैन, किनभने नान्देखा त यो त कुनो लेसन हो बुम्पो म होन्तोनी यसासी देसुかね。そういうことも私も考えてます。私も勉強するときは、このレさんの一番優しいよと考えて、あんまり1回と2回勉強して全部できました。皆さんもそういうことやってください。अनि जस्तो説明の通りに組み立ててくださいभनेर चाहिँ निर्देशन पुस्तकालयको अनुसारलाई चाहिँ मिलाउनुहोस् भनेर चाहिँ भनेको छ है। जस्तो तल भवान ता फर्म प्लस आतो दे भनेर चाहिँ भनौँ है। भवको ता फर्म प्लस नो आतो दे र नाउन नो आतो दे भन्ने युज गरौँ है। जस्तो तपाईँलाई नाउन नो आतो दे भन्नु र भवको ता प्लस आतो दे भन्नु चाहिँ आतो पछि भन्ने हुन्छ क्या। जस्तो तपाईँले खाइता आतो दे योन्देको दासाई लेखेपछि पढ्नुहोस्। जस्तो इत्ता आतो दे सोनो कोतो नि सेचुमे सितेको दासाई गएपछि मात्रै कुनै पनि ठाउँको एक्सप्लेन गर्नुहोस् है त। अनि त्यसपछि रहेको छ नाउन नो भन्नु मतलब कुनै पनि ठाउँ रामो सानो आतो इत्तेको दासाई रामुजीको पछाडि जानुहोस् है। रामो सानो आतो दे सेचुमे सितेको दासाई रामो सानो आतो दे खाइदिएको दासाई जे पनि जस्तो म जानलाई हैन, जस्तो तपाईँले अनि त्यसपछि यो भन्दा पछाडि जाँदाखेरि चाहिँ आतो दिएको युज गरिन्छ है। जस्तो तल रहेको छ भवको तापम प्लस ते कारा र भवको तापम आतो दिएको अर्थ एउटै देखिए तापनि भवको ते फर्म प्लस मा भवको ते फर्म प्लस कारामा समय अवधि भवको तापम आतो दिएको भन्दा कम हुन्छ। जस्तो लेखेको छ आतारासी नो ओ खात्ता आतो दे नाकुसिता इयाहोङ ओ गा मिचुकारिमास्ता पत्ता लागेको थिए भनेर चाहिँ भनेको छ है। यसरी कुनै पनि चिज तपाईँले एक्सप्लेन गरिहेर्दाखेरि कुनै पनि भवको ताफम प्लस र नाउन नोको पछाडि आतो दे लेख्नु भयो भने यो पछाडि भन्ने हुन्छ, त्यो पछि यस्तो गर्नु, कुनै पनि चिज यो गर्नु पछि भन्ने चाहिँ हुन्छ। यसरी नै च्यान्तो उभयको दासाई। सोरेकारा चुगिनो बुम्पो हाजमेमा सुगिनो बुम्पो वा चुगिनो बुम्पो वा भगवान ते र भगवान नाइदे भनेर चाहिँ भनेको छ है। यो भनेको चाहिँ भवको ते फर्म प्लस है वान र ते भन्नु गरेर भन्ने चाहिँ हुन्छ क्या। जस्तो कुनै पनि चिज गरेर नगरेर भवको ते फर्म प्लस जस्तो इत्ते गएर, जस्तो तपाईँले के हो अतसिवा आशा हायाको उकिते हा ओ मेगाइते सरेकारा गाको निकिमास्ता बिहान उठेर पहिला उठेर गएर, जस्तो नाइदे भन्नु पऱ्यो भने रामुसानी खाइता तोरी नि खाका नाइदे सरेकारा सुकोसी यासासिको नारीमास अथवा जेउजिनी नारीमास सो यो कोतो देशो नाइ फर्म प्लस अथवा एउटा नाइदे भन्नु र ते भन्नुको ते फर्म प्लस गरेर अथवा नगरेर भनेर चाहिँ हुन्छ। जस्तो तल हेर्नुहोस्, तलमा लेखिएको छ कुचु ओ खाइते हासिरिमास भनेर भन्छ, कुचु लाएर डुगर्छु भनेर चाहिँ भनेको छ। मासुको तोत्ते आरोकीमास, जस्तो तपाईँ रोडमा हिँड्दै हुनुहुन्छ मासुको तोत्ते लगाएर अथवा चुकेते हासिरिमास आरोकीमास त्यसो सोएको। जस्तो कुचु ओ हाकानाइदे हासारिमास हासिरिमास डुगुर्छु, कुचु चाहिँ नलागेर डुगुर्छु भनेर चाहिँ भनिएको छ। जस्तो तल रहेको छ सिकिनो बुम्पो मसुको मितेको दासै करियो आमारी आताइसे सुना बुम्पो ज्याना ते मसुको से बेङ्को सितेको दासै बेङ्को सीमा सोइसोनी है। सरेकारा सिकिनो बुम्पो रहेको छ भवको भगवान नाइदे र भवटु मास र भवटु मासिता नभइकन गर्छु भनेर चाहिँ युज गरिन्छ। जस्तो तल रहेको छ माया सानी किखानाइदे पुरेजेन्तो ओ खाकिमास्ता। मायासान के भयो? भगवान भयो। किखानाइदे के भयो त? भवटु भयो। अनि खाकिमास्ता पुरेजेन्तो भनेपछि खाकिमास्ता भनेर चाहिँ भनिएको छ। このように皆さん勉強してください。一番大切なこのレッスンの一番大切な文法は、verb 1て、それから verb 1ないで、それから verb のタフォンプラス後で、それから verb の通りにの意味は verb のタフォンプラス noun のタフォン、noun のプラス後りに、それは一番大切です。それは一番前皆さんもちゃんと勉強してください。तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु भन्नुभन्दा अगाडि मैले एउटा जानेको र मैले बुझेको मात्रै तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। 100% सही छ, 100% गलत पनि छ भन्ने होइन। मैले बुझेको र मैले जानेको, मैले पढेको जति तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। यदि मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, एक सेयर गरी सबै सामु पुगाइदिनु हुन सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको भिडियोमा छुट्टिन चाहन्छु। सबैजनालाई चुगिनो बुम्पो दे आइमास्यो मिनासा सरे केउनो बुम्पो करा मिनासान सायोनारा।